सामाजिक हिसाबले पनि अत्यन्तै योगदान पुर्याइरहनुभएका आदरणीय प्रभा दिदी, गायत्री दिदी, त्यसै गरी मिना दिदी हुनुहुन्छ। हामीले कास्की क्षेत्र नम्बर 4बाट कास्कीको तर्फबाट, प्रदेश नम्बर 4 को कास्कीको तर्फबाट जो जो माननीय महिलाहरू विजयी हुनुभएको छ, माननीय हुनुभएको छ, प्रत्यक्षमा हामी कास्कीबाट त्यति सौभाग्य मिलेन, अर्को पटक मिल्नको लागि हामी दबाब दिने नै छौँ र जति हुनुहुन्छ उहाँहरू सबैलाई निमन्त्रणा दिएका थियौँ। विशेष कारणवश सबैजना उपस्थित हुन सक्नु भएन, तर आफ्नो व्यस्त समयका बावजुद पनि दिदीहरू उपस्थित हुनुभयो। ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू, त्यसै गरी यस मानव सेवा आश्रमको बारेमा अभियानको एउटा आश्रम स्थापना गर्ने एउटा सपना पनि थियो र डाक्टर गोविन्द टन्डन लगायतको टिमले 11वटा ठाउँमा एउटा मानव सेवा आश्रम जो सडकमा अपाङ्गता भएका अनि असहाय दुखी गरिबहरू जो सडकमा बसिरहनु भएको छ, रात काट्न बाध्य हुनुहुन्छ भोकै नखाई नखाइकन पनि जाडोमा कखाङ्ग्रिँदै, उहाँहरूलाई एकदमै संरक्षण दिएर दिशा धोइदिनेदेखि लिएर खाना खुवाइदिनेदेखि लिएर साँच्चै मानव बनाएर घरमा हस्तान्तरण गर्नको लागि एकदमै लागिरहनु भएको मेरो प्यारो भाइहरू हुनुहुन्छ, अभियन्ताहरू होमनाथ भाइ, त्यसै गरी नवराज भाइ र अभिभावक राजेश कुयाङजी पनि आउँदै हुनुहुन्छ। त्यसै गरी हामीलाई यस ट्राफिक सचेतना कार्यक्रममा प्रशिक्षण दिन आउनुभएको छ राजेन्द्रजी लगायत मैले देखिरहेको छु। हामीले अहिले आजको कार्यक्रम राख्नुको मुख्य उद्देश्य भनेको दुईटा छ। हामी यो चुनावको बेलामा नमुना मतदान कार्यक्रम बृहत रूपमा गऱ्यौँ, त्यसपछि अलिकति सेलाएका थियौँ। धेरै दिदीबहिनीहरू एकदमै अहोरात्र नभनी सामाजिक जागरणका लागि नारी अभियानमा धेरै दिदीबहिनीहरू हुनुहुन्छ। म संयोजक छु, अरू सबै सदस्य हुनुहुन्छ। हामी पदको लागि भन्दा पनि कामका लागि काम गर्ने वातावरणका लागि लागिरहेका छौँ। यहाँ सबै आसन ग्रहण गराउन योग्य एकदमै आफ्नो आफ्नो क्षेत्रमा नेतृत्व गरिरहनुभएका आदरणीय दिदी बहिनीहरू हुनुहुन्छ। सबैजनालाई म दिलबाट नै सम्मान व्यक्त गर्दछु र हार्दिक हार्दिक स्वागत पनि व्यक्त गर्दछु। र हामीले दिदीबहिनीहरूलाई स्कुटर सिकाउने अभियान पनि थालनी गरेका थियौँ र महिलाहरूलाई गाडी पनि सिकाउनुपर्छ। घरमा श्रीमानको गाडी हुन्छ, तर हामी जहिलेसुकै लिफ्ट माग्नुपर्छ। घरमा बुढाको गाडी हुन सक्छ, लिफ्ट माग्नुपर्छ। छोराछोरी लिन जानको लागि त्यो गाडी त्यत्तिकै छ, तर लिएर हाँक्ने अवस्था छैन। कतिपय अवस्थामा यस्तो पनि छ, श्रीमान मापासे गरेर गाडी हाँकिरहनु भएको हुन्छ, श्रीमती अघिल्लो सिटमा बसिरहनु भएको हुन्छ। कतिपय अवस्थामा ट्राफिकहरूले समात्नुहुन्छ अनि जेलमा त्यो रात बिताउनको लागि पनि बाध्य हुनुहुन्छ। त्यही भएर हामीसँग क्षमता नभएका हाम्रा दिदीबहिनीहरूले गाडी सिकेर आफू सक्षम भएर एउटा उदाहरण पनि दिनुहुन्छ भनेर अहिलेको अभियान चाहिँ हामीले विशेष गरी गाडी सिकाउने अभियान थालनी गरिरहेका छौँ। आज केदारेश्वर ड्राइभिङको राजनजी उपस्थित हुनुभएको छ। यहाँ आएर आफ्नै कार्यक्रम जस्तो कुर्सी मिलाउनेदेखि लिएर उहाँले एकदमै सहयोग गर्नुभएको छ। उहाँप्रति पनि सम्मान व्यक्त गर्दछु। र ट्राफिकको प्रमुखज्यूले म अन्य ड्राइभिङ इन्स्टिच्युटलाई पनि भनेर हामी सहुलियतमा 6000मा स्कुटर पनि सिकिँदैन, तर उत्प्रेरणाका लागि हजुरहरू नसक्ने भएर होइन, हामी नसक्ने भएर होइन, म पनि यही अभियानमा मैले पनि गाडी सिक्दैछु, तर के त भन्दा उत्प्रेरणा जगाउनको लागि हामीले यो काम गर्दैछौँ र आर्थिक सशक्तिकरणका लागि पनि काम गर्नुपर्छ। त्यो सँगसँगै आजको यो कार्यक्रममा उपसभामुख हुनुभएको छ जो सृजना दिदी, हामी सबै दिदीबहिनीहरूले उहाँलाई सम्मान गर्नेछौँ। उहाँ लगायत माननीय ज्यूहरूलाई एकपटक ताली बजाएर दिलभित्रबाट सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। जुनसुकै पार्टीको दिदीबहिनी भए हामीहरू एकजुट हुनुपर्छ। अब उपसभामुखज्यूलाई यो पार्टीको ऊ पार्टीको भन्नुभन्दा पनि हाम्रो दिदीबहिनीहरूको एउटा नेतृत्व भनेर हामी सबैजनाले एउटा गर्व गर्नुपर्छ। त्यसको लागि पनि उहाँलाई हामीले सम्मानपूर्वक आजको कार्यक्रममा हामीले सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। धेरै बोल्ने कार्यक्रम छैन आज, म पनि धेरै बोल्न चाहन्न, यति भन्न चाहन्छु तपाईँहरू पनि सामाजिक जागरणमा धेरै अहोरात्र यो कार्यक्रम सफल पार्नदेखि आजसम्मका कार्यक्रम सफल पार्न दुईजना यदि निम्न वर्गको हुनुहुन्छ, ड्राइभिङ पेसा अँगाल्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी सिकाउनको लागि निशुल्क सिकाउँछौँ।
गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र दिदीलाई बधाई एवं शुभकामना। जुन हामी महिलाको तर्फबाट यहाँहरूलाई हामीले सम्मान गरेका छौँ प्रदेश नम्बर 4 र यहाँले सम्पूर्ण प्रदेश नम्बर 4 का हामी सम्पूर्ण दिदीबहिनीहरूले यहाँलाई सम्मान गरेका छौँ।
मैत्री बनाउनुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ र दिदीहरूको कार्यकालको पूर्ण सफलताको पनि हामी शुभकामना व्यक्त गर्दछौँ।
सम्मान
र सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो तर्फबाट आदरणीय आजका प्रमुख अतिथि प्रदेश नम्बर 4 का उपप्रमुख आदरणीय सृजना शर्माज्यूलाई हामी उहाँको मन्तव्यपछि हामी लगत्तै हामी सम्पूर्ण दिदीबहिनीहरूले सम्मान गर्नुहुनेछ र हाम्रो त्यो कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र धन्यवाद आदरणीय प्रमुख अतिथि लगायत माननीय सांसदज्यूहरूलाई। र यसैका बीच म यहाँहरूलाई मसँग एउटा सूचना आइपुगेको छ। रेडियो जननी 90.6 मेगाहर्जले आयोजना गरेको 108औं महिला दिवसको अवसरमा यही फागुन 24 गते जुन यहाँहरूको कार्यक्रम रहेको छ जननी अवार्ड 2074 र सम्पूर्ण महिला समूहहरूलाई, आमा समूहहरूलाई पत्र पुगिसकेको मैले यहाँ जानकारी पाएको छु। यदि कथम कदापि पत्र नपाइ सक्नु भएको छ भने पनि यसै सूचनालाई आधारित मानेर यहाँहरू त्यो कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्टेसन म्यानेजर हाम्रो विमला भण्डारी यहाँ उपस्थित हुनुभएको छ र सम्पूर्ण हामी महिलाहरू 108औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा जुन कार्यक्रम
आउनु होला है पोखरा उद्योग वाणिज्य सङ्घ दिदीको प्रमुख आतिथ्यतामा, सृजना दिदीको
जुन यहाँले सम्पन्न गर्न लागिरहनु भएको छ, जुन महिलाहरूद्वारा मात्रै सञ्चालित र महिलाहरू मात्रै कार्यरत यो रेडियो जननी 90.6 मेगाहर्ज यहाँले सञ्चालन गर्नुभएको छ र यहाँहरूको पूर्ण यो कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
चिठी बाहिर छ, लिएर जानु होला है सबैजना।
उहाँले।
आयोजना गर्नुभएका आज हाम्रो सामाजिक जागरणका लागि नारी अभियानले यो आयोजना गर्नुभएको हुनाले त्यसका अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका हाम्रा प्रदेश नम्बर 4 का मैले उहाँलाई फेरि पनि मेरो तर्फबाट मैले गर्न सक्ने कुरा जो संविधानभित्र रहेर 4 नम्बर प्रदेशभित्र कानुन नियमहरू सबै अब हामी बन्दैछन्, त्यसको परिधिभित्रै रहेर यसलाई सेवाग्रह कसरी गर्नुपर्ने, मान्छे भएर बाँच्नको निम्ति के के गर्नुपर्ने हो भन्ने कुरोलाई मैले पक्कै पनि हाम्रो सदनमा म उठाउने नै छु र यसलाई साँच्चै नै प्रभावकारी बनाउनको निम्ति मेरो र मेरा माननीयज्यूबाट पनि यो पक्कै पनि पहल हुने नै छ। तर बच्चा जन्मिन्छ, स्याहार सुसार गर्न अत्यन्तै गाह्रो हुन्छ। हामीले समाजलाई जन्माउँछौँ, सङ्घ संस्थाहरू जन्मिन्छन्, ती जन्मिनलाई हामीले नाबालकबाट साबालक बनाउनको निम्ति ज्यादै नै अप्ठ्यारो र ज्यादै नै चुनौतीहरू भोग्नुपर्ने हुन्छ। पाल्दा पाल्दै सेवा सुविधा दिँदा दिँदै आमाको गर्भभित्र जन्मिँदा जन्मिँदै पनि कोही सब राम्रोसँगले जन्मिन्छन्, कोही अलिक अप्ठ्यारो स्थितिमा भएर जन्मिएको पनि पाइन्छ। त्यसै बसेर हामीले गर्नुपर्छ, त्यत्तिकै भएन। अघि मात्रै भर्खरै त्यहाँ डकुमेन्टमा हेर्दाखेरि नियमहरूलाई पनि पालना नगरेको देखियो। नियमभित्र रहेर हामीले सिक्नुपर्छ र जान्नुपर्ने नि हो। यो अत्यन्तै ठुलो काम पनि हो। कहिले कहिले हेर्नुहोस्, धेरै सङ्घ संस्थामा हामीहरू काम गर्छौँ, धेरै कर्मचारीहरू पनि महिलाहरू छौँ। हाम्रो घर धन्दा काम गर्दा गर्दै समय त घट्किजान्छ। साधन चलाउनको निम्ति यसो साधन सिकौँ भने हामीसँग साधन छैन, साधन भए पनि चलाउन जान्दैन। घरका श्रीमान अथवा दाजुभाइ छोरा जो हुन्छन्, पुर्याइदिएन बाबु मलाई त्यहाँ लैजाऊ भने फुर्सद छैन हामीलाई भन्छन्। अनि कार्यालयमा जानु हामीलाई टोकसा खान पाइन्छ, कतै छड्केमा परिने हो कि 10-15 मिनट ढिलो हुने हो कि भन्ने हामीलाई पनि त्यस्तो महसुस हुन्छ। आफूले सिक्यौँ भने हामी हाम्रो सबै कुराको कामकोलाई व्यवस्थापन गरेर भए पनि साधन चलाउन सक्यौँ भने हामी समयमै जान सक्छौँ। त्यसकारण एउटा महिला भएर साधन चलाउन जान्ने, घरको व्यवस्थापन गर्न जान्ने, कार्यालय धान्ने, कोही राजनीतिक व्यक्ति र हाम्रो त्यो प्रकारको हामीलाई अनुभूति भएको छ भन्ने सोचले तपाईँहरूले अब ड्राइभिङ सिक्नु आउनुभएको छ, राम्रोसँग सिकेर जानुहोस्। हामीले हिजोको दिनलाई बिर्सेर आजको दिनलाई तपाईँहरूले निम्त्याउनुहोस् भन्ने मैले तपाईँहरूलाई यही शुभकामना दिन म चाहन्छु। तपाईँहरूसँग म धेरै अहिले मैले धेरै कुरा राख्न सकिनँ। महिलाहरूका कानुनमा पनि अहिलेसम्म धेरै कुराहरू उठेका छन्। आमाका नाउँमा नागरिकतादेखि लिएर सम्पत्तिमा अधिकारदेखि लिएर सबै संरचनामा महिलाहरूलाई 33% पुग्नुपर्छ भन्ने शुभकामना दिन चाहेँ। अन्तिममा आज जुन जसले तपाईँ आयोजना गर्यो, यो आयोजनालाई आयोजना गर्ने जुन आयोजकहरू हुनुहुन्छ उहाँले यो ठुलो अभियान रचेर यहाँ बोलाउनु भएको छ। यो आयोजकहरूलाई पनि मैले भोलि भोलि धन्यवाद दिन म चाहन्छु। र यहाँ हामीलाई महिलाहरूलाई पनि अत्यन्तै यो सिक्नुपर्ने कुरो हो भनेर ट्राफिक कार्यालयबाट खटिएर आउनुभएका महानुभाव उहाँहरूलाई पनि भरिभरि धन्यवाद दिन्छु। जो उहाँले प्रशिक्षण दिनुभयो अत्यन्तै राम्रो छ। मैले तपाईँको सबै कुरो सुन्न पाइनँ, अब सबै दिदीबहिनीलाई सुन्नुहोस् र यसलाई पक्कै पनि तपाईँहरूले फेरि बोलाउनु भयो भने 50 जनाको लक्ष्य राखेर सिकाउने अभियान चलाउनु भएको छ। 50 जना मात्र होइन, यो ठाउँमा 1000 जना महिलाहरूले लाइसेन्स लिएर तपाईँहरूले आफ्नो व्यवसाय धन्दामा होस् बाहिर जेसुकै भए पनि तपाईँहरूले चलाएको देख्न पाऊ। त्यति बेलाको प्रमाणपत्र वितरण गर्नको निम्ति तपाईँहरूले मलाई प्रमुख अतिथि नबनाए पनि सहभागीको रूपमा म आउने जमर्को गर्छु। त्यही अनुसारले तपाईँहरू लाग्नुहोस्। अर्को कुरो।
र यो दुर्घटनाको रेसियोहरू भनेको अन्य रोगहरूसँग पनि तुलना गर्न सक्ने अवस्था चाहिँ भइसकेको छ। र यसमा चाहिँ दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ यस्तै सचेतना कार्यक्रमहरूले अब जनमानसमा चाहिँ यसमा जानकारी दिने र यो सवारी तथा यातायात व्यवस्था ऐनले जम्मा ट्राफिकलाई चाहिँ जम्मा 3% मात्र अधिकार दिएको छ। त्यो पनि व्यवस्थापन गर्ने पाटोमा मात्रै, सवारीहरूलाई सुचारू रूपले आगमन गर्ने पाटो मात्रै हाम्रो जिम्मेवारी पर्छ। यसमा फेरि सचेतना सम्बन्धी छुट्टै कार्यक्रमहरू छैन। हामीहरूले हजुरहरू जस्तै सँग चाहिँ हातेमालो गर्दै अगाडि बढेर चाहिँ जाने स्थिति छ र अन्य पूर्वाधारहरू विकास गर्ने कुराहरू।
ब्रेकहरू फेल हुनु, स्टियरिङहरू फेल हुनु या चाहिँ भारहरू थेक्न नसक्नु, यी विविध कारणले हुने सवारी दुर्घटनाहरू पर्छन्। सडकको कारणमा हिजो हाम्रो अग्रजले प्रयोग गरेको सडक पनि यही हो, आज हामी पनि यही सडक प्रयोग गर्दैछौँ। दिनानुदिन जनसङ्ख्याको चाप चाहिँ डब्लिँदै गएको अवस्था छ, सवारी साधनको चाप पनि डब्लिँदै गएको अवस्था छ। सडक जत्राको तत्रै छ, सडकमा पर्याप्त मात्रामा पूर्वाधारहरू छैन, सडक दिनानुदिन साँघुरा हुँदै गएका छन्, भत्केका छन्, भएका सडकहरू पनि ती पनि भत्केका छन्, उपर खापड छन्, सडकलाई पहिचान गराउने ट्राफिक फर्निचरको अभाव छ, त्यसको कारणले गर्दा पनि सवारी दुर्घटना भएको छ। र इन्भाइरोमेन्टल कज भन्छौँ, वातावरणीय कारण भन्छौँ। वातावरणीय कारण अन्तर्गत जस्तो हामी सवारी साधन चलाउँदाखेरि भिजन क्लियर नहुने अवस्था, जस्तो उसो लाग्नु, कुहिरो लाग्नु, बाढी पहिरो, प्रचण्ड गर्मी हुनु, यी विविध कारणले हुन्छ सवारी दुर्घटना। यी विविध कारणलाई एनालाइसिस गर्दाखेरि सबैभन्दा धेरै चालकको लापरवाही, चालकले गर्ने पर्सनल गल्ती, सडकमा हिँड्दा चालकले गरेका पर्सनल गल्तीका कारण 86% सवारी दुर्घटना चालकको पर्सनल लापरवाहीबाट भएका छन्। यी गल्तीले गर्दा चालकले एउटा सडकमा गरेको हतासिलोपन या सडकमा गरेको एउटा चाहिँ अनकन्सियसनेस या चाहिँ सडकमा गरेको उसले एउटा लापरवाही, जसको कारणले 86% सवारी दुर्घटना भएका छन्।
यी दुर्घटनामा पनि मृत्यु सङ्ख्यालाई आधार मानेर हेरेका थियौँ हामी। कुन उमेर समूह बेच्ने, कुखुराहरू बेच्ने गरेको अवस्था हुन्छ, या चाहिँ बसहरू दर्ता गरे आउँछ, ती बसहरूमा व्यापारिक प्रयोजनको सामानहरू हाल्ने, छतमा चाहिँ त्यो व्यापारिक प्रयोजनको सामानहरू हाल्ने, या गाउँतिरबाट झर्दाखेरि दाउराहरू बोक्ने, घाँसहरू बोक्ने अवस्था रहेको छ। एउटा चाहिँ यसको इन्जिनियर सेप हुन्छ जसले अलिकति डिसब्यालेन्स हुने बित्तिकै यो चाहिँ सवारी दुर्घटनाको शिकार बन्छ। त्यो भएर हामीले प्रयोग गरेको सवारी साधन कुन प्रयोजनमा प्रयोग गरेका छौँ, कुन प्रयोजनमा दर्ता गरेका छौँ, त्यो प्रयोजन अनुसार छ कि छैन भन्ने कुरा हामीलाई जानकारी हुनुपर्छ। र सवारी साधनको यान्त्रिक अवस्था ठिक छ छैन, जसको इन्जिनियरिङ पार्ट्स हामीलाई थाहा हुँदैन। हामी सवारी साधन चलाउँदाखेरि त्यसको चाहिँ भित्रको इन्जिनियरिङ पार्ट्स हामीलाई जानकारी नहुन सक्छ, तर हामी जनरल कुराहरू त्यसको मिररको अवस्था ठिक छ छैन, लुकिङ ग्लासहरू, साइड लाइटहरू बल्छ बल्दैन, लाइटहरू हेडलाइटहरूको अवस्था ठिक छ छैन, होइन, इन्डिकेटरहरूको अवस्था के छ, स्टियरिङहरू गर्छ गर्दैन, या क्लचहरू ऱ्यान्डमली चेन्ज हुन्छ हुँदैन, यी जनरल कुराहरू हामीले ग्यारेजबाट निकाल्नुभन्दा अगाडि या पार्किङ गरेको ठाउँबाट निकाल्नुभन्दा अगाडि चाहिँ हामीले यिनलाई जनरल कुराहरू हामीले नलेजमा लग्यौँ भने पक्कै पनि सवारी दुर्घटनाबाट केही हदमा हामी बच्न सक्छौँ भन्ने कुराहरू आउँछ। र सवारी नियम तथा पर्न सक्छौँ भन्ने कुराहरू आउँछ। Don't use mobile phone while driving yeah walking भन्छ। हामी हिँड्दै पनि, सडकमा हिँड्दै पनि मोबाइल फोन प्रयोग गऱ्यौँ भने हाम्रो दिमाग चाहिँ मोबाइलमा मात्रै रहन्छ र सडकमा हिँडिरहेको सवारी साधनको अवस्था कस्तो छ, त्यो सवारी साधनको चालकको हरकत कस्तो छ भन्ने कुरा हामीलाई जानकारी हुँदैन र त्यसैको कारणले गर्दा पनि हामी सवारी दुर्घटनाको शिकार बन्न सक्छौँ। अर्को युज सिट बेल्ट भन्छ। सिट बेल्ट नबाँधेर हामी सवारी दुर्घटनाको शिकार बन्ने होइनौँ र सिट बेल्ट नबाँधेको अवस्थामा सवारी दुर्घटना भयो भने हामीलाई क्षति बढी हुन्छ। हामी सवारी साधनको भित्री भागमा ठोकिएर हाम्रो शरीरमा क्षति बढी हुनसक्छ। त्यही भएर सिट बेल्ट प्रयोग गर्नुपर्छ भन्ने कुरा। अर्को युज हेलमेट, हेलमेट प्रयोग नगरेर पनि सवारी दुर्घटना हुने होइन, तर हाम्रो सवारी दुर्घटनाका अवस्थामा सबैभन्दा छिटो ठोकिने अङ्ग, मोटरसाइकल सवारी दुर्घटना हुँदा सबैभन्दा छिटो ठोकिने अङ्ग भनेको हाम्रो टाउको हो, भुइँमा बुझाइरहने अङ्ग भनेको टाउको हो र अन्य अङ्गहरू बनाएर बन्छ तर टाउको फुट्यो भने बन्दैन। त्यो भएर हेलमेट प्रयोग गर्नुपर्छ। हेलमेट प्रयोग गर्दाखेरि हेलमेटको तलको सेफ्टी नेट लकहरू अनिवार्य बाँध्नुपर्छ, नत्र भने हेलमेट लगाएको अर्थ हुँदैन भन्ने कुराहरू हो यो। हामीले हेलमेट बाँधेनौँ भने सवारी दुर्घटना हुँदाखेरि हेलमेटले गर्दा हामीले धेरै सुरक्षित रहन्छौँ। र हाम्रो कन्सेप्ट के छ भने हेलमेट चाहिँ ट्राफिक प्रहरीको लागि लगाइदिने या चाहिँ प्रशासनको लागि लगाइदिने, ट्राफिक नियम फलोअप गर्ने, ट्राफिक नियम चाहिँ मान्ने भनेको आफ्नो लागि हो, आफ्नो सेफ्टीको लागि हो। अर्को युज फुटपाथ, फुटपाथहरू प्रयोग गरौँ। फुटपाथ नभएको ठाउँमा सडकको दाहिने किनारा प्रयोग गरौँ। हिजो हामी लेफ्ट साइड प्रयोग गर्नुपर्छ भन्ने थियो, तर अब हामी सधैँ दाहिने साइडबाट सडक प्रयोग गर्ने बानी बसाल्नुपर्छ, किनकि दाहिने साइड हामीले युज गऱ्यौँ भने सडक हामी अपोजिट पर्छौँ, सवारी साधनको अपोजिट पर्छौँ। त्यो सवारी साधनको हरकतहरू, त्यो सवारी साधनको अवस्थाहरू हामीलाई प्रत्यक्ष रूपमा थाहा हुन्छ, जसको कारणले गर्दा हामी भाग्न, सवारी दुर्घटनाबाट उम्किन सक्ने अवस्था हुन्छ। अर्को don't play on the.
महिनामा त्यसले ल्याएर रासनको केही कर्ज टार्ने धेरै त्यस्ता अभिभावकहरू हुनुहुन्छ जसले महिनाको 500, 1000, 2000, 5000 र चितवनमा एकजना यस्तो अभिभावक हुनुहुन्छ, उहाँले त मासिक रूपमा घरको 65,000 घर भाडा नै तिर्दिनुहुन्छ। यस्ता यस्ता उदारमना व्यक्तिहरूको सहयोगबाट सञ्चालित छ। अब पैसा सहयोग गर्न अप्ठ्यारो लाग्ने व्यक्तिहरूले आवश्यक पर्ने सामग्रीहरू नुन, तेल, चिनी, चियापत्ती, लत्ता कपडा, औषधि लगायतका सेवाहरू पनि सहयोग गर्न सकिन्छ। सहयोग गर्ने तपाईँ हामी सबैको चाहना छ, तर तपाईँ हामी सबै समय दिन सक्दैनौँ। तर भौतिक, नैतिक र तपाईँहरूले आर्थिक सहयोग दिनुभयो भने समय हामी दिन्छौँ र यस्ता आमा बुवाहरूलाई सहयोग गर्नको लागि हामी अगाडि बढ्नेछौँ। अहिले धेरै माननीय दिदीहरू पनि यहाँ हुनुहुन्छ। हामीले यो भिडियो डकुमेन्ट।
आश्रमको हामी कस्केली दिदीबहिनीहरू अभिभावकत्व निर्वाह गर्नेछौँ। हामीले अलिकति घाँस कटाएर, थोरै मुठी दान गरेर, थोरै चिया कटौती गरेर, एक छाकको खाना कटौती गरेर भए पनि सडकलाई अब सडकमा रहन दिने छैनौँ। यो प्रतिबद्धता हजुरहरूबाट हामीले पाइरहेका छौँ र 50 जना हामीले अहिले ड्राइभिङको लागि उत्प्रेरणा मात्रै जगाएका हौँ। हामीलाई गुप्तेश्वर ड्राइभिङबाट एकदमै सहयोग गरिरहनु भएको छ केदारेश्वर ड्राइभिङबाट, उहाँलाई धेरै धेरै धन्यवाद। अन्य ड्राइभिङ इन्स्टिच्युटहरूसँग सल्लाह गर्नेछौँ, भएन भने पनि बुवा आमालाई भनेर हुन्छ कि आफ्नो खोल्टीको पैसा खर्च गरेर हुन्छ कि श्रीमानलाई भनेर हुन्छ कि तपाईँहरू सबैले आफ्नो आफ्नो तरिकाले सिकिदिनु हुन अनुरोध गर्न चाहन्छु। र नवराज भाइ, कृपया प्रमुख अतिथि दिदी यो नवराज भाइलाई एउटा माला लगाइ सलाम छ गर्दै तपाईँहरूको सम्मानप्रति सम्मानपछि हजुरहरूलाई चाहिँ सम्मान सँगसँगै यो कार्यक्रम समापन हुन्छ। परोपकार महासङ्घको होलीको कार्यक्रम छ, विशेष दिदीबहिनीहरूको लागि मात्रै 17 गते, त्यहाँ पनि निमन्त्रणा व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार।